यति बेला नेपाली सिने जगतको एउटा गरिब गन्धर्व पूर्णबहादुर करोडौंको मालिक बनेको छ। रियल जिन्दगीमा अनेकौं दुःख कष्ट र सङ्घर्ष झेलेको अपूर्ण र दुखी पात्र पूर्णबहादुरको कथाले रियल जिन्दगीमा एउटा न्यारेटिभ र एउटा खतरा जगाइदिएको छ। न्यारेटिभ के भने नेपाली चलचित्रका दर्शक छन्, तिमी राम्रो सिनेमा बनाऊ, अरू देशको सिनेमालाई पानी पनि भन्न नदिने जिम्मा हाम्रो। र खतरा चाहिँ के भयो भने विजय बराल जस्ता निखारिएका र अब्बल दर्जाका कलाकारलाई मुख्य तर गाउँमा दुःख पाएको पात्रकै रूपमा स्थापित गराएर पूर्णबहादुरकै धङधङ्गी बोकेका सिनेमा बनाउनेहरूको होडबाजी चल्नेवाला छ, जहाँ विजय बरालले कुनै अर्को गाउँमा दुःख पाउनेछन्। सिनेमामा एउटा काँधेकुरी जस्तो विरहको गीत हुनेछ, तर हलमा छिर्दा पपकर्न होइन टिस्यु पेपर बोक्नुपर्छ भन्ने भाष्य निर्माण गरिरहेको पूर्णबहादुरको पूर्ण चर्चा हामी कुनै अरू दिन गरौँला। यति बेला भने 2081 सालको दसैँ र दसैँबाट आजको दिनसम्म आइपुग्दाखेरि नेपाली सिनेमा क्षेत्रलाई रिभाइभ गर्नको लागि एउटा भाइटल रोल खेलेको फेनोमेनालाई हामी नजिकबाट हेर्ने प्रयास गरौँ। कथाको सुरुवात हुन्छ दसैँको छेको पारेर रिलिज भएका तीनवटा चलचित्रहरू छक्का पन्जा, ज्वाइँ साहब र बाह्र गाउँ। सिनेमा क्षेत्रमा एकैपटक सिनेमाहरू रिलिज भयो भने सिनेमा भिडे भन्ने गरिन्छ र जब सिनेमा भिड्छन् एउटा सिनेमा जित्छ र अर्को सिनेमा हार्छ भन्ने सोच्ने गरिन्छ। नेपाली सिनेमामा त झन् बलिउड र हलिउड सिनेमाको कारणले गर्दाखेरि साँडेको लडाइँमा बाछाको मिचाइ भने जस्तो अवस्थामा पुगेका उदाहरणहरू कति छन् कति। चलचित्र विकास बोर्डको पछिल्ला वर्षहरूको रिपोर्ट हेर्ने हो भने नेपालमा बनेका सिनेमाहरूमध्ये हार्डली 10% मात्र लगानी उठाउने गर्छन्। हुन त सिनेमाको रिलिज डेट तय भए सँगसँगै नेपाली चलचित्रकर्मीहरू आफ्नो सिनेमालाई चलाउनको लागि अनेक हत्कण्डा अपनाउने गर्छन्। कसैले फिल्मलाई राष्ट्रियतासँग जोड्छन्, क्यामेरा अगाडि धुरु धुरु रुन्छन् र कन्ट्रोभर्सीलाई क्यास गर्न खोज्छन्, नेपाली दर्शकलाई भुइँ सोरेर नमस्कार गर्छन्। तर एउटा महत्त्वपूर्ण कुरालाई भने बिर्सने गर्छन्, त्यो हो राम्रो कथावस्तुमा फिल्म बनाउन। दुईवटा फिल्म एउटै टाइममा रिलिज हुँदाखेरि एउटा फिल्म कि त दुईटै फिल्म फ्लप हुन्छ भन्ने ट्रेन्ड नेपाली सिने बजारमा चलिरहेको बेलामा यी तीनवटै फिल्मले भने इतिहास रचिदिए। यी तीनवटै फिल्महरू व्यावसायिक रूपमा सफल भए, दुईटा त सुपरहिट नै भए। रिपोर्टहरूको अनुसार फुलपातीमा रिलिज भएका यी तीन फिल्महरूले तेस्रो सातासम्म करिब 48 करोड माथिको ग्रस कलेक्सन गरेका थिए। तेस्रो सातासम्म बाह्र गाउँले 23 करोड माथि, छक्का पन्जा 5ले 20 करोड, ज्वाइँ सापले 5 करोड कलेक्सन गरेका थिए। यो नम्बर केही तलमाथि हुन सक्छ, तर 520 रुपियाँ मात्र ग्रस कलेक्सन गरेको नेपाली सिने क्षेत्रमा यति करोडको ग्रस कलेक्सन हुनु एकदम खतरा कुरा हो। दर्शकको खडेरी भयो, नेपाली सिनेमाले माया पाएन भन्ने रोइलो सुन्दा सुन्दा वाक्क दिक्क प्याक्क भइसकेको समयमा यी तीनवटा फिल्म कसरी चले, किन चले र कसले चलायो, एक एक गर्दै चर्चा गरौँ। छक्का पन्जा 5 खास भन्ने हो भने रिलिज अगाडि नै हिट फिल्म हो, किनकि छक्का पन्जा सिरिजको योभन्दा अगाडिका फिल्महरू पनि कमर्सियल्ली हिट फिल्म हुन्। बेसिकली चौधरी ग्रुपले पहिलो लट वाइवाई हिट भइसकेपछि बजारमा दोस्रो लट फाल्या जस्तै हो। छक्का पन्जा टिमले असोज 24 गते फुलपातीको दिन छक्का पन्जा 5 को रिलिज घोषणा गर्छ। जेठ महिनातिरै जब फिल्मको छायाङ्कन भर्खर सुरु भएको हुन्छ। त्यसको केही दिनमै जेठ 29 गते ज्वाइँ साहबको फर्स्ट लुक रिलिज हुन्छ र फुलपातीको दिन असोज 24मा रिलिज भनेर चलचित्र प्रदर्शन मिति नै तोकिन्छ। एकातिर दीपक राज गिरी, दिपाश्री निरौलाको टोली छ भने अर्कोतिर छन् जितु नेपाल। जितु नेपाल पहिला छक्का पन्जा टिमकै सदस्य हुने गर्थे। छक्का पन्जा, छक्का पन्जा 2 र 3 सम्म जितु नेपालको दीपक राज गिरीसँगको फ्रेन्चाइजमा काम भयो। तर जितु नेपालको टेलिभिजन कार्यक्रम मुन्द्रेको कमेडी क्लबबाट दिपाश्री निरौलालाई हटाइएपछि त्यहाँबाट सुरु भएको खटपटको परिणामस्वरूप जितु नेपाल पनि छक्का पन्जाको फ्रेन्चाइजबाट बाहिरिए। छक्का पन्जा फ्रेन्चाइजबाट बाहिरिएपछि जितु नेपालले ह्यारीकी प्यारी भन्ने फिल्म गरे। ह्यारीकी प्यारी पछिको दोस्रो फिल्म थियो ज्वाइँ साहब। पहिला सँगै काम गरिरहेको र बीचमा असमझदारीले अचानक छुटेका दीपक र जितु अहिले फेरि आम्ने सामने आइपुग्छन् एकअर्कासँग भिड्नको लागि। र फिल्म प्रमोसनको क्रममा जितु नेपाल पुग्छन् रजतपटमा र ज्वाइँ साहब फिल्म र त्यसको बारेमा भन्दा बेसी त्यहाँ कुरा हुन्छ जितु नेपाल र छक्का पन्जा टिमको खटपटको बारेमा। र जितु नेपालले त्यहाँ दिल खोलेर केही नलुकाइकन धेरै कुराहरू खोल्छन्।
एकचोटि अब आज विगतलाई फर्केर हेर्नु न त ल, होइन? विगतलाई फर्केर हेर्ने क्रममा चाहिँ एकचोटि छक्का पन्जा टिमलाई हेर्नुहोस् त, कसरी हेर्नुहुन्छ?
राम्रो दिपकजीले यति मेहनत गरेर त्यो टिम खडा गर्नुभयो। तर दुःखको कुरा चाहिँ टिम खडा गरेर जब कि धनुष पनि थिए, माग्ने बुढा पनि थिए, अझ हामीले सन्दीप समेत जोडेका थियौँ। पछि फुर्दै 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 सक्दै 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 गए। अब अहिले त केदारजी र उहाँहरू मात्रै हुनुहुन्छ। हुन त अरू कलाकार त छक्का पन्जा खेल्नु जो पनि आउनुहुन्छ। त्यस कारण समूह बनाउनु ठुलो कुरो होइन, समूहलाई टिकाएर पनि राख्नुपर्छ जस्तो मलाई लाग्छ। र मेरो चाहिँ मेरो जुन म यो यसको चाहिँ नेतृत्वकर्ता हुँ भन्नेले चाहिँ केही साथीहरूको गुनासाहरू पनि छन् कि भनेर सुन्नु पर्छ। र सबै साथीमा एउटै गुण खोजेर पनि हुँदैन। यो साथीमा यो गुण छ, यो साथीमा यो गुण छ, यो साथीमा हाम्रो छोराछोरीको त गुण मिल्दैन, कसरी यसलाई भन्छ पाएन नि, त्यो गइदिनु थियो भन्ने थियो, त्यो त अलिक गडान पनि हावै गयो भने जस्तो। त्यो न्यु पाएपछि त अनि मलाई त अब त्यसपछि चाहिँ मलाई थाहा थियो कि अब म हुँदैन भन्ने मलाई थाहा थियो। अब एउटा ठ्याक्कै कुरा खोलिदिन्छु, त्यो हटाउनु ल दिदी अब भयो भन्नुभन्दा अघिल्लो दिन, अब जहाँसम्म उहाँहरूलाई थाहा छ कि छैन, दिदीले फोन गर्नुभएको थियो मलाई। फोनमा चाहिँ एकदम त्यस्तै खालको कुराहरू गरेर अलिक मलाई चित्त दुखाएको थियो।
अनि भोलिपल्ट ल नि त भन्ने टाइपको भयो। कसै दिदीहरूले चाहिँ मैले गर्दा त्यो कार्यक्रम भए जस्तो अब को ल्याउन सक्छ जस्तो भने जब मैले अध्यक्ष फेरि कुरै गरेको थिइनँ मैले। अनि धेरै मान्छेले आज पनि अहिले मैले अर्को कार्यक्रममा बोलेको कुरा एउटा क्लिपमा आएको छ अहिले टिकटकमा। अनि यो दुःख परेको बेलामा धोका दिने यो जितु नेपाल चाहिँ साथी होइन, यो होइन, यो दिपकजीलाई पनि अहिले बजारमा त्यही हल्ला छ कि म आज कार्यक्रम मार्फत भन्छु दुःख परेको थिएन क्या। यो सामान्य कुरालाई टन्काएर चुइङ्गम जस्तो रबर जस्तो तन्काउनुहुन्छ अनि हामीलाई दुःख पऱ्यो भनेर हुँदैन नि दाइ।
तपाईँलाई छक्का पन्जा समूहबाट अलग गराउनुमा चाहिँ सबभन्दा ठुलो योगदान कसको रह्यो होला, के लाग्छ तपाईँलाई?
पछिल्लो पटक त मैले अब दिपा दिदीलाई नै कार्यक्रमबाट हटाइसकेपछि त त्यो एउटा ठुलो भयो। यति ठुलो इस्यु र इगो लिनुभयो दिपकजीले त्यो कुरालाई अब कुरै नगर। म जति राम्रो स्क्रिप्ट लेख्नुहुन्छ त्योभन्दा अझ राम्रो स्ट्याटस पनि लेख्नुहुन्छ र म कामना गर्छु त्यो स्ट्याटस लेखेको जस्तै भइदिनुहोस्।
फिल्म रिलिज हुनु अगाडि एउटा सोमा गएर यति मजाले बोलिसकेपछि एउटा तब्काका अडियन्सले जितु नेपालको हाई हाई गर्छन्, जुन त्यही इन्टरभ्यूको कमेन्ट सेक्सनमा पनि देख्न सकिन्छ। जितु नेपाल र उनको फिल्मको लागि तारिफको शब्द आउँदै गर्दाखेरि त्यहाँ सुरु हुन्छ छक्का पन्जाप्रतिको घृणा पनि। छक्का पन्जाको सट्टा ज्वाइँसाब हेर्ने जति यहाँ हाजिर गरौँ, छक्का पन्जाको सट्टा ज्वाइँसाब हेर्नेहरू को को छौँ? छक्का पन्जाप्रतिको घृणा भिडियोको कमेन्ट सेक्सनमा मात्र सीमित रहेन, त्यो पुग्यो दीपक राजगिरीको फेसबुक स्टेटसमा पनि। र त्यसपछि उनी र उनको टिमले यसको बारेमा केही पनि बोल्दैनन्। त्यसको केही दिनपछि दीपक राजगिरी टीकाराम यात्रीको सोमा पुग्छन् र यस्तो अभिव्यक्ति दिन्छन्।
मैले मेन्टली के तयार गरेको छु भने म झर्नु पनि पर्छ। आजकल मेरो यात्रा म अध्यात्मतिर जोडिन थालेपछि प्रभु म I'm ready है, म झर्न पनि तयार छु है प्रभु। र भोलि मेरो असफल हुँदाखेरि म जातले पनि गिरी हुँ।
यो समयसम्म एक प्रकारको विभाजन भइसकेको थियो। एकातिर जितु नेपालको शैली मन परेर ज्वाइँसाब हेर्न उत्सुक थिए भने अर्कोतिर छक्का पन्जाको दर्शकहरू। ज्वाइँसाब र छक्का पन्जाको कन्ट्रोभर्सीले दुईटै फिल्मलाई एक प्रकारको हाइप दिइसकेको थियो र यो दुईटा फिल्मको कन्ट्रोभर्सी चल्दै गर्दाखेरि त्यहाँ अर्को एउटा त्यस्तो फिल्म थियो जुन बिस्तारै सतहमा आइरहेको थियो। छक्का पन्जा र ज्वाइँसाब एकअर्कासँग भिड्दै थिए। दुवै सामाजिक कथा र कमेडीमा आधारित चलचित्र थिए भने त्यही दिन आउँदै थियो यी दुई चलचित्रभन्दा बिल्कुलै फरक एक्सनमा आधारित विराज भट्टको बाह्र गाउँ। कुनै समय नेपाली एक्सन चलचित्रमा एक छत्र राज गरेका विराज भट्ट आफ्नो करियरको पिकमा नै भोजपुरी सिनेमातिर हानिन्छन्। आफ्नो पहिलो चलचित्रबाट नै विराज भट्टले भोजपुरी सिनेमामा एक्सन हिरोको रूपमा राम्रो नाम कमाउँछन्। विराज भट्टका रोल हिन्दी एक्टर पे भारी पड गएल। 2016मा विराज भट्टले नेपाली फिल्ममा कमब्याक गर्न खोजेका थिए आफ्नो चलचित्र जय परशुरामबाट, तर त्यो चलचित्रले
पानीको पासम्म पनि भन्न पाएनन्,
2019मा उनले फेरि अर्को चलचित्र बनाए साङ्लो, मिस नेपाल निकिता चण्डकलाई लिएर, तर त्यो चलचित्रले पनि
पानीको पासम्म पनि भन्न पाएनन्।
कमब्याक गर्दाखेरि उनले नेपाली चलचित्रबाट असफलता बाहेक केही पनि पाएनन्। विराज भट्टले साङ्लो पछिको अर्को चलचित्रको लेखनको काम हुँदै गर्दा त्यहाँ एउटा क्यारेक्टरको आवश्यकता पर्यो र यही चलचित्र मार्फत उनले आफ्नो छोरालाई नेपाली सिनेमामा लन्च गर्छन्। जब बाह्र गाउँको ट्रेलर रिलिज हुन्छ तब विराज भट्ट र समीर भट्टको एक्सन, अलिअलि साउथ इन्डियन फिल्मको झल्को दिने डायलग्स, सिन्स, ब्याकग्राउन्ड म्युजिक अनि सँगसँगै विराज भट्टको छोराको डेब्यू फिल्म। त्यसपछि देखिन थाल्छ जताततै बाह्र गाउँ। बाह्र गाउँको प्रमोसनल मटेरियलको कमेन्ट सेक्सनमा मात्र होइन, छक्का पन्जा र ज्वाइँ साहबको प्रमोसनल मटेरियलको कमेन्ट सेक्सनमा समेत बाह्र गाउँ। र फुलपातीको दिन यी तीनवटै फिल्महरू रिलिज हुन्छन्। दुईटा फिल्म सुपरहिट हुन्छन् भने अर्कोले पनि राम्रो पैसा कमाउँछ। यी तीनवटै चलचित्रहरू हिट हुनुको कारण चाहिँ के होला त? यो कुरा केलाउन अब हामी प्रयास गर्छौँ। पहिलो कारण छक्का पन्जा र ज्वाइँ साहबको द्वन्द्व। कतै एउटा नर्मल स्ट्रिटमा अथवा छिमेकमा भनाभन अथवा हानाहान पऱ्यो भने त्यहाँ ठुलो भिड किन जम्मा हुन्छ? किनकि पिपुल लभ ड्रामा, मान्छेहरूलाई ड्रामा मनपर्छ। इन्डियामा बिग बस जस्तो सोहरू हिट हुनुको कारण पनि त्यही नै हो। ऱ्यापरहरूको एक्चुअल गीतभन्दा डिस्ट्र्याकहरू हिट भएर दुईटै ऱ्यापरहरूको करियर उठ्ने कारण पनि यही हो, किनकि त्यहाँ ड्रामा छ, त्यहाँ फाइट छ, त्यहाँ डिसएग्रिमेन्ट छ र त्यो जेनरल मासलाई मनपर्छ। यो फिल्मको द्वन्द्वको कारणले गर्दाखेरि पनि ती मान्छेहरू जसलाई यो दुईटा फिल्मको बारेमा थाहा पनि थिएन, यो झगडाको कारणले गर्दाखेरि ती मान्छेहरूलाई यी फिल्मको बारेमा थाहा हुन थाल्यो र सँगसँगै दुई तिनवटा साइड्सहरू पनि क्रिएट हुन थाल्यो। मान्छेहरूलाई फाइट मन पर्नुको कारण के हो भने हामी एउटा साइड लिन चाहन्छौँ। दुईटै साइड्सको आर्गुमेन्ट सुनेर कसको आर्गुमेन्ट ठिक भन्ने चिज जज गर्न मन लाग्छ हामीलाई र त्यसरी नै साइड्स क्रिएट हुन्छ र त्यो साइडसँग हामी आफ्नो आइडेन्टिटी अट्याच गर्छौँ। हामीले बिलिभ गर्ने चिज यो साइडले पनि बिलिभ गर्छ कि गर्दैन भनेर, यदि गर्दैन भने म उसको अगेन्स्टमा हुन्छु होला भने, यदि गर्छ भने म उसको साइडमा हुन्छु होला। र यो केसमा पनि यस्तै भयो। फिल्म चल्नुको दोस्रो कारण हुनसक्छ दसैँ। दसैँको बिदाको कारणले गर्दाखेरि धेरै फ्यामिलीहरू फ्री भए र यो फ्री टाइममा सबैजना सिनेमा हेर्न गए। र यो टाइममा एउटा राम्रो चिज के भयो भने इन्डियाबाट कुनै मसालेदार फिल्महरू आएन। यो फिल्महरू रिलिज भइरहेको बेलामा आलिया भट्टको जिग्रा भन्ने फिल्म चलिरहेको थियो जसको मास अपिल एकदमै कम थियो। यो कारणले गर्दाखेरि पनि नेपाली फिल्महरूलाई फाइदा पुग्यो। छक्का पन्जा सिरिजको व्यावसायिक सफलतालाई हेर्ने हो भने सबै फिल्महरू सफल भएकै छन् र हिस्टोरिकल्ली राम्रो गरिरहेको छ भने एक्सपेक्टेसन के हुन्छ?
राम्रो नै फिल्म बनाउँछ र यो फिल्मले राम्रै गर्छ। र सँगसँगै छक्का पन्जा टिमले एउटा यस्तो इन्ट्रेस्टिङ चिज गर्यो जुन पहिले कहिल्यै भएको थिएन। Hollywood movie Avatar Way of Water release हुनु अगाडि एभतारको फर्स्ट पार्ट रि-रिलिज गरिएको थियो। नेटफ्लिक्सले पनि कुनै सिरिजलाई प्रमोट गर्नु छ भने उसले एउटा एपिसोड कुनै एउटा फ्री स्ट्रिमिङ प्लेटफर्ममा सित्तैमा हालिदिन्छ। त्यस्तै दीपक राज गिरीले पनि छक्का पन्जा 5 चल्नु अगाडि छक्का पन्जा 4लाई आफ्नो सिनेमा हलमा सित्तैमा रिलिज गरिदिए र यसले दुईटा चिज गराए। पहिलो चिज, छक्का पन्जा फ्रीमा रिलिज हुँदैछ है भन्ने चिजले गर्दाखेरि छक्का पन्जा 5 को अलिकति मार्केटिङ पनि भयो। र अर्को कारण हुनसक्छ यिनी अङ्कल, यिनलाई मैले नामै दिएको छु the रजतपट इफेक्ट। यदि यो तीनवटै फिल्म हिट हुनमा यो इन्टायर फिल्मको टिम बाहेक अरू कसैलाई अलिकति श्रेय जान्छ भने ती मान्छे यिनी हुन् र यिनी जस्तै अरू फिल्म जर्नलिस्टहरू हुन्। जितु नेपाललाई छक्का पन्जाको प्रश्नले घोचेको घोचै गरेर होस् अथवा पोलराइजिङ कुरा गरेर होस्, यिनले एक प्रकारको हाइप, कन्ट्रोभर्सी र नेगेटिभ पब्लिसिटी यी फिल्महरूलाई मजाले दिए। अझ उनले आफ्नो सोमा फिल्म रिलिज हुनुभन्दा अगाडि प्रदर्शक निर्देशकहरूलाई बोलाएर यी तीनवटा फिल्महरूलाई ऱ्याङ्क गर्न लगाए र जसमा प्राय सबैले छक्का पन्जालाई नम्बर 1, ज्वाइँ साहबलाई नम्बर 2 र बाह्र गाउँलाई नम्बर 3 मा राखे। र त्यही सोमा केही प्रदर्शकहरूले के समेत भने भने
यो बेकारको कुरा होइन, सबैले बुझेको कुरा हो। नेपाली जनता त्यति चाहिँ ऊ पनि छैन कि मूर्ख पनि छैन कि एकदम कामै नभए जस्तो बिहानदेखि बेलुकासम्म त्यो छक्का पन्जाले कति बेला चाहिँ ऊ राख्छ, के अरे स्ट्याटस राख्छ, त्यहाँ तल कमेन्ट गरौँ भनेर बसेको चाहिँ हुँदैन। अब साइबर खेला हो।
हाम्रो राजनीतिमा छ नि साइबर स्याल भन्ने, यो त्यही नै हो। खास त्यसले केही इफेक्ट गर्दैन। त्यसमा कसैले मान्छे नै राखेको हुन्छ कि नेताहरूले चुनाव, हाम्रो नेताहरूले पनि हाम्रो फिल्मवालासँग सिक्नुपर्छ जस्तो लाग्छ चुनाव प्रचार गर्नुलाई।
यसले गर्दाखेरि झन् सोसल मिडियालाई अझै पोलराइज गर्यो। र यो सबै उतार चढावहरू भइराख्दाखेरि हामी एउटा यस्तो सिचुएसनमा आइसक्यौँ, पहिला फिल्म रिलिज हुँदाखेरि प्रश्न हुने गर्थ्यो फिल्म हेर्न जाने कि नजाने, तर यहाँ प्रश्न परिवर्तन भइसकेको थियो र प्रश्न थियो कुन फिल्म हेर्न जाने। र यो प्रश्न परिवर्तन हुनु नै नेपाली चलचित्रको लागि जित थियो। सामाजिक कथा, कमेडी, अर्ग्यानिक फिल्म भन्दै गर्दाखेरि बाह्र गाउँ फरक धार भएर आइदियो र सँगसँगै ट्रेलरमा समीर भट्टको पर्सनालिटी। एकचोटि याद गरौँ त, नेपाली अडियन्सले लास्ट 15 वर्षमा ऋतिक रोशन, टाइगर श्रफ जस्तो राम्रो जिउडाल भएको, राम्रो डान्स गर्न सक्ने, खतरा एक्सन गर्न सक्ने एक्सन हिरो पायो त? मलाई याद भएको खतरा जिउडाल, खतरा एक्सन गर्न सक्ने एक्सन स्टार भने विराज भट्ट नै हो। लुटपछिको धेरै फिल्महरू दयाहाङ राई, सौगात मल्ल जस्ता एक्टरहरूले डोमिनेट गरेका थिए, जुन भने 12 वर्ष भइसक्यो। हिरो भनेको टल, डार्क, ह्यान्डसम, खतरा जिउडाल भएको, भिलेनलाई कुटेर 10 कोस पर पुर्याइदिन सक्ने खालको चाहिँदैन है, त्यस्तो मात्र नै हिरो हुन पर्दैन है भन्दै गर्दा हामीले के चाहिँ बिर्स्यौँ भने त्यस्तो हिरो पनि चाहिन्छ र त्यस्तो हिरो मन पराउने मास पनि ठुलै छ र यसको मार्केट पनि छ। र यसको एभिडेन्स भनेको नेपालीहरूले हेर्ने साउथ इन्डियन फिल्म अनि इन्डियन रिजनल फिल्महरू। र अलमोस्ट 1.5 दशकसम्म नेपालले यस्तो पर्सनालिटी भएको एक्सन हिरो पाउँदै पाएन र यो अनट्याप्ड मार्केटलाई विराज भट्ट एन्ड सन्सले एक्सप्लोइट हाने। अर्को एउटा कारण हो एनिग्मेटिक अथवा mysterious character of Samir Bhatt. Film प्रमोसनको लागि यी एक्टरलाई जहाँ पाए त्यहीँ पठाइएन, मिडिया एक्सपोजर एकदमै लिमिटेड थियो, जसले गर्दा ती एक्टरको पर्सनालिटीमा एक प्रकारको मिस्ट्री आयो, रहस्य आयो, कस्तो हो त यो मान्छे, के हो यो मान्छे। र यस्तै चिज लास्ट टाइम शाहरुख खानले इन्डियामा गरेका थिए आफ्नो फिल्म पठान रिलिज हुँदाखेरि, लिमिटेड मिडियममा मात्र एक्सपोज भएर, इन्टरभ्युजहरू केही पनि नगरेर। र नेपालमा अनमोल केसीले पनि यो कुरा गरिरहेको देखिन्छ। र यही प्रकारले गर्दाखेरि फिल्म स्टार्सहरूमा एक प्रकारको मिस्ट्री क्रिएट हुन्छ र त्यो मिस्ट्रीले गर्दाखेरि एक प्रकारको मान्छेहरूमा क्युरियोसिटी आउँछ। यी सबै कारणहरू हामीले सिनेमाको ट्रेन्डलाई हेरेर, रिपोर्टहरू पढेर र आफ्नै पर्सेप्सन राखेर तयार पारेका छौँ। यो सबै कारणहरूसँग सबैजनाले अग्री गर्नुपर्छ भन्ने छैन। यी कारण नहुन पनि सक्छन् अथवा यीभन्दा बाहेकका कारणहरू पनि हुन सक्छन्। तर जुनसुकै कारणले गर्दाखेरि होस्, नेपाली दर्शकहरू र नेपाली निर्माताहरूमा यी तीनटा फिल्महरूले गर्दाखेरि एक प्रकारको ऊर्जा अथवा नयाँ आशा पलाएको छ। नेपाली फिल्मप्रति पलाएको यो आशाका टुसाहरूलाई नेपाली निर्माताहरूले निमोठेर चाहिँ नफालिदिउँ। यो म किन भनिरहेको छु भने यस्तै खालको आशा हामीलाई एक दशक अगाडि लुटले पनि जगाइदिएको थियो, तर लुटले जगाएको आशालाई नेपाली फिल्म मेकरहरूले नराम्ररी चुडेर फालिदिए। विडम्बनाको कुरा के हो भने लुट पछिका धेरैजसो नेपाली फिल्महरू लुट जस्तै बन्न थाले। लुट बनेको एक दशकपछि पनि नेपालमा सयौं फिल्महरू बने, तर व्यावसायिक रूपमा सफल भएका कबड्डी र छक्का पन्जा बाहेक अरू कुन फिल्म छ भन्ने कुरा सोच्नु पर्यो भने एकछिन घोत्लिनै पर्छ। 10 वर्ष अघिको लुटलाई फर्केर हेर्ने हो भने लाग्छ त्यति बेला लुट एउटा झिल्को बनेर आयो, दनदनी आगो लगायो, पुराना संरचनाहरू जलायो र हराएर गयो।
यी तीनवटा चलचित्र र अहिले चलिरहेको पूर्णबहादुरको सारङ्गी पनि एउटा झिल्को बनेर आएको छ। फेरि पनि दनदनी आगो लगाएको छ र पुराना संरचनाहरू जलाएको छ। जब पुराना संरचनाहरू जल्छन् तब पुनर्निर्माण हुनुपर्छ र त्यो पुनर्निर्माण पहिलेको भन्दा रचनात्मक हुनुपर्छ र कलात्मक हुनुपर्छ भन्ने कुरा हाम्रा निर्देशक निर्माताले बुझुन्। बुझ्नेलाई धेरै भनिराख्नै पर्दैन। अन्त्यमा माया गर्न लायक सिनेमा बनाए डेफिनेटली माया पाइँदो रहेछ।